झापाको दमक 6 निवासी बलबहादुर थापा बिहानै कमलसाथ झर्कामा रहेको आफ्नै बारीमा पाकेका राताम्मे ड्रागन फ्रुट टिप्न व्यस्त हुनुहुन्छ। बारीभरि लटरम्म फलेका ड्रागन फ्रुट, विभिन्न जातका आँप, केरा, अम्बा, नास्पति, स्याउ र अन्य नयाँ प्रजातिका फलफुलले जो कोहीको पनि ध्यान खिच्न सक्छ। करिब 7.5 कट्ठा क्षेत्रफलमा फैलिएको यो बगैँचा सामान्य फलफुल खेती मात्रै होइन, नयाँ सम्भावनाको प्रयोगशाला बनेको छ।
मेरो टोटली अर्ग्यानिक हो यो। यसमा कुनै पनि मैले गोबर मल अनि पिना होइन, त्योभन्दा अर्को केही पनि हालेको छैन।
कतै फलले झुकेका बोट छन्, कतै भर्खरै हुर्कदै गरेका बिरुवा। एउटा हाँगामा पाक्न लागेका फल देखिँदा अर्को हाँगामा भर्खरै साना चिचिला मात्रै लागेका पनि छन्। एउटै बारीभित्र विभिन्न मौसम र विभिन्न अवस्थाका फलफुलको प्राकृतिक विविधताको सुन्दर दृश्य प्रस्तुत गरिरहेको छ। थापाले यी फलफुल आफ्नो परिवारका लागि मात्रै रोप्नु भएको होइन, न त तत्काल व्यापार गर्ने उद्देश्यले नै हो। उहाँको उद्देश्य फरक छ। झापाको हावापानी, माटो, तापक्रम अनि वातावरणमा कुन फलफुल कतिको सफल हुन्छ भन्ने वैज्ञानिक ढङ्गले परीक्षण गर्नु नै उहाँको मुख्य लक्ष्य हो। त्यसैले पछिल्लो केही वर्षदेखि उहाँले विभिन्न नयाँ तथा दुर्लभ प्रजातिका फलफुलको परीक्षण खेती गर्दै आउनुभएको छ।
सानो ठाउँमा धेरै प्रजातिका नलगाउनु पर्थ्यो होइन, एकै प्रजातिका लगाउनु पर्थ्यो। तर मैले यो चाहिँ के हो त भन्दा हाम्रो यो जमिनमा अर्ग्यानिक किसिमले उत्पादन गर्दा के के जाति चाहिँ राम्रो उत्पादन दिँदो रहेछ भनेर मैले जस्तै फलफुलमा आँपका 12-13 भेराइटीहरू लगाएको छु होइन। त्यस्तै गरेर तपाईँको चाहिँ के अरे यो स्याउ लगाएको छु, तराईमा फल्ने स्याउ, त्यो सक्सेस भयो। त्यस पछाडि तपाईँको नास्पाती छ, नास्पाती पनि फल सुरु गर्यो, अडियो, त्यसको मतलब सक्सेसै हो। अब त्यस पछाडि मैले यो ड्रागनहरू भयो, अनि एप्पल बयर मैले दुई खालको, रेड एप्पल र अर्को ग्रिन एप्पल दुई खालको लगाएको छु। अनि त्यस्तै हलुवा बेद लगाएको छु, त्यो पनि राम्रै उत्पादन दियो। त्यसले गर्दा मैले यो चाहिँ परीक्षण उत्पादन हो क्या, के के हुँदो रहेछ भनेर चाहिँ धेरै प्रजातिको लगाएको कारण चाहिँ परीक्षण उत्पादन। ड्रागन फ्रुट एउटा, त्यस पछाडि आँप, अनि यो एप्पल बयर र अनि अम्बा। मैले यो एउटा बाह्रमासे अम्बा पनि एउटा लगाएको थियो, त्यो पनि सक्सेस भयो अम्बा। अब म यसलाई चाहिँ यी तिनवटा कुरालाई चाहिँ विशेष फोकस गर्न खोज्दैछु।
थापाका अनुसार अधिकांश फलफुलले अपेक्षाभन्दा राम्रो उत्पादन दिएका छन्। यही सफल परीक्षणले उहाँलाई अब अझ ठुलो योजनातर्फ अघि बढाउन आत्मविश्वास पनि बढाइरहेको छ। अब उहाँको लक्ष्य झापाकै गौरीगञ्ज स्थित 5 बिघा जमिनमा व्यावसायिक रूपमा यिनै फलफुलको खेती विस्तार गर्नेछ। कमलको यो बारी त्यसैको प्रारम्भिक परीक्षणको केन्द्र बनेको उहाँले बताउनुभयो।
मैले 5-7 वर्षदेखि टोटली समय अहिले मैले यसैमा दिइरहेको छु। यहाँ मात्रै होइन, मैले गोर्द 7मा त्यहाँ अलिकति विस्तृत रूपमा हामीले त्यहाँ गरेका छौँ होइन, जस्तै बयर र त्यसमा हामीले सुपारी अनि अहिले केही कोलाहरू पनि लगाएका छौँ। यसले प्रमाणित गर्यो कि यो व्यवसायीकरण गर्न सकिने रहेछ। अब चाहिँ म मेरो समय व्यवसायतिर पनि व्यवसायीकरण गर्न पोहोरदेखि चाहिँ हामीले त्यसैमा थपेर हामीले मौरी होइन, हामीले 40-45 घार मौरी मह उत्पादन गर्छौँ। हामी अर्ग्यानिक एकदम प्योर मह पनि उत्पादन गर्दैछौँ। अहिले भैँसी, पाडाहरू, बाख्रा अनि त्यस पछाडि तपाईँको चाहिँ लोकल कुखुरा अनि अलिकति माछा पनि हामीले 3टा पोखरीमा माछा पनि सुरु गरेका छौँ।
अहिले खेतीपातीप्रति युवाको आकर्षण घटिरहेको छ। धेरै किसानले मेहनत अनुसार प्रतिफल नपाएपछि खेती छोड्दै विदेशिने क्रम पनि बढिरहेको छ। तर बलबहादुर थापाको यात्रा भने ठिक विपरीत छ। करिब 1.5 दशक दक्षिण कोरियामा रोजगारी गरेर राम्रो आम्दानीसहित नेपाल फर्कनुभएका उहाँ अहिले विदेश होइन, आफ्नै माटोमा भविष्य देखिरहनु भएको छ। खेतीप्रति सबैको आकर्षण घटिरहेका बेला किन यही क्षेत्र रोज्नुभयो भन्ने उज्यालो खबरको प्रश्नमा उहाँले भन्नुभयो, अनुदान र सहुलियत ऋणको भरमा मात्रै खेती गर्ने सोच भएकालाई निराशा मिल्छ। सानो लगानीबाट पनि योजनाबद्ध रूपमा काम गर्न सकिन्छ। मेहनत गरियो भने खेतीले आम्दानी मात्रै दिँदैन, परिवारलाई स्वस्थ खाद्य उत्पादन पनि दिन्छ। त्यसैले खेती गर्ने योजना बनाए उहाँको भनाइ छ।
जसले हुँदैन भनेर निराशा चढ्छ उनीहरूले दुईवटा कुराको आश गरेर कृषिमा लगानी गरेको हुन्छ क्या, समय लगानी गरेको हुन्छ। उसले एउटा राज्यबाट पाउने अनुदान र राज्यले दिने एउटा सहुलियत ऋण, यो दुईवटा कुराको आश गरेर जसले सुरु गर्छ त्यो सक्सेस हुँदैन। तर बुवाहरूले गरे पाराले यसरी क्या अलिअलि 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 गर्दै थोरै लगानी गर्दै होइन, संरचनामा धेरै लगानी नगर्ने, थोरै लगानी गरेर समय चाहिँ पर्खिनुपर्छ क्या। 6-7 वर्ष चाहिँ प्रतिफलको आशा 6-7 वर्ष पछाडि मात्रै हुन्छ। त्यसले गर्दाखेरि अब यो भएन भन्ने होइन, हुन्छ भनेर चाहिँ म लागेको छु। र मैले राज्यबाट केही पनि आश गरेर होइन कि म आफै लगानी गरेर होइन, समय पनि आफै र सानो लगानी गरेर चाहिँ अलिकति हुन्छ कि भनेर थालेको।
बलबहादुर थापा र उहाँको साझेदारको गौरीगञ्जमा करिब 5 बिघा जमिन छ। त्यहाँ अहिले पनि भैँसी पालन, माछा पालन, बाख्रा पालन, कुखुरा पालनसँगै आँप, ठुलो दानाको बयर लगायत फलफुलको व्यावसायिक उत्पादन भइरहेको छ। अब त्यसैलाई थप विस्तार गर्दै नयाँ प्रजातिका फलफुलहरूको समेत व्यावसायिक खेती गर्ने तयारी उहाँले गरिरहनु भएको हो। राज्यको अनुदानको प्रतीक्षा नगरे आफ्नै लगानी, श्रम र योजनामा विश्वास गर्ने थापाले विगत 4-5 वर्षदेखि कृषि क्षेत्रमा निरन्तर मेहनत गरिरहनु भएको छ। उहाँको विश्वास छ, खेतीलाई परम्परागत सोचबाट होइन, परीक्षण, प्रविधि अनि योजनासहित अघि बढाउन सके कृषि पनि सम्मानजनक र आकर्षक पेसा बन्न सक्नेछ। रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।